जस नाइट बस चाहिँ खत्रै देख्छ कि यार।
फेरि पनि भन नि।
ल फेरि भने तिमी भन न आज।
ल फेरि पनि साथीहरू हामी आइपुग्यौँ माथि खोलाको पुल, दुईवटा पुल बन्दैछ है यहाँनिर देखाइदेऊ न।
यहाँ देखिरहेको छु कि उता पुरानो भयो कि यो चाहिँ नयाँ बन्दै गरेको।
दुईवटा नयाँ बन्दैछ। त्यहीको मुनि आज द्वाली थुनेको जस्तो भइरहेको यहाँ डोजरले होइन। त्यहीको अब हामी काँड लिएर आएछौँ, राति निक्लिन्छ त्यो माछा।
कहाँ जान्छ मछली मेरै ढडिया है।
कहाँ मेरै घडिया भनेर आइपुगिसक्यौँ होइन। केटाहरू पुलमा देखाइदियो
सही सही केटाहरू आउँदैछ हो त। बालेन हौ जक्कड फिसरम्यान
झिलिक झिलिक पारेर हेर।
झिली झिली मारेछ। ल सो फेरि पनि स्वागत छ ब्लगमा। सबैजना सन्चै आराम हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ, आरामै छौँ। सो त्यही हो साथीहरू, आज चाहिँ हामी यहीँ हाम्रै दमौलीको एकदम फेमस 360 मिटर भएको चाइना पुल के चाइना पुल मुनि चाहिँ के भन्दैछ भने यो ठाउँमा चाहिँ त्यो उतापट्टिको साइडको चाहिँ गाडी नै पुरानो भयो, अहिले चाहिँ यो नयाँ पुल बन्दैछ कि यहाँ मिठो दामी बन्दैछ, डेमो भएको भए देखाउँथ्यो। चाइना पुल यो पुल मुनि चाहिँ पुल बनाउने कार्यक्रम भइराखेको छ नि त, त्यही भएर कहिले पानी उता कहिले यता गराउँछ कि, यता बनाउँदा पानी उता लान्छ, उता बनाउँदा यता लान्छ नि त। त्यही भएर आज चाहिँ पानी जोस वेदर चाहिँ पानी परिराखेको छौँ, अनि यता चाहिँ यताको पानी चाहिँ उता लिएर गएको अरे, उता थुने अरे भनेर चाहिँ आज चाहिँ हामी नाइट हन्टिङ फेरि पनि आइसकेको छौँ है। छ हाम्रो साथमा फिसरम्यान अघि देखाइसक्यो, अनि ऊ उहाँ माथि ऊ बाहिर आउँदैछ कि ऊ आउँदै हो, त्यहाँ केटाहरू आउँदै हो। आमा राति नभेट्ने रहेछ कि यो ठ्याक्कै यो वाल उठाउनको लागि चाहिँ थुने कि पानी उताबाट लिएर गएको कि। ए पहिला यहाँ यति ठुलो नदी बगेको थियो, अहिले सब पानी उताबाट लिएर गइसक्यो। ए दिउँसो मान्छेहरूले यहाँ बडो खतलास गरेर लिएर गएछ। मैले चाहिँ दिउँसै थाहा पाएन कि, दिउँसै थाहा भएको भए चाहिँ आउँथेँ म। आज फेरि वाइल्ड पानी परेको कि पर्न पनि यति पानी परेको दिनभरि है। तपाईँकोतिर चाहिँ के कस्तो भयो? हाम्रो दमौलीतिर चाहिँ पानी पऱ्यो है आज बिहानदेखि नहन होइन।
टेरीहरू झ्यापझुप झिकिहाल्छ केटा।
कतिवटा तयारी?
टेरी कत्रो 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 साइड।
उही केटाहरू कपडा सपडा निकालिसक्यो, झ्याम झ्याम डुब्न ल। अब
मेरो त गेडा मेरो गेडा त
वाइल्ड छ क्या तयारी त यार, 4-5वटा छ तयारी। ए टन्नै रहेछ तयारी त हामीसँग नि। माछा भने चाहिँ यो हाम्रो त फिसरम्यानै भयो क्या, र अर्को पनि सब फिसरम्यान भाइहरू। ल ल वाट्सएप साथीहरू है, आजको भिडियो चाहिँ आजको हन्टिङ चाहिँ भिडियो के हन्टिङ चाहिँ बवाल होला जस्तो छ। त्यो एकदम केटाहरूको जोस हेर्दाखेरि, सामानहरू हेर्दाखेरि चाहिँ माछा खोला थुनेर राखेको छ नि त, यसो हेर्दाखेरि चाहिँ होला केही होला जस्तो छ, हुन्छ नै भन्ने पनि आशा छ होइन। जो सिमसिम पानी चाहिँ परिराखेको छ यार, सिमसिम पानी परिराखेको छ, माथिको पानी फेरि अलिक चिसो चिसो छ कि। केटाहरू राख्न गयो तयारी, त्यो उनीहरू पनि दुईवटा तयारी राख्दै, उनीहरू पनि तयारी मिलाउँदै हो, अनि उता केटाहरू पनि राख्न जाँदैछ तयारी। माछा भनेपछि यस्तो हुन्छ कि मलाई फेरि घरबाट निस्किने बेलामा भोकै लाग्दैन कि, जब खोलामै भोक लाग्छ कि, त्यही भएर खाना पनि खाएको थिएन, प्याकिङ गरेर आएको थिएँ। आज चाहिँ हामी खोलामा बनाएर खान्नौँ, किनकि वेदर माटो जमिन सबै चिसो छ, चिसो ऊ त्यहाँ सेपिलो त रहेछ सानो ठाउँ, हामी त्यो बस्न चाहिँ त्यहाँ जान्छौँ। तर जे होस् भाँडाकुँडा चाहिँ बोकेको छैन कि, सबै भाइहरू खाना खाएर आएको अरे, अनि त्यही भएर साथीको मेरो लागि मात्रै खाना पाकिसकेको थियो, अनि त्यो प्याक गरेर आएको छौँ, त्यही खान्छौँ कि आज चाहिँ हामी बनाउँदैनौँ हो कि अझै। ल सब उनीहरू पनि तयारी राख्न बिजी हुँदैछ, तयारी राख्छौँ, अनि उता केटाहरू पनि तयारी राख्दैछ, भेट्दै गरौँ ल। ल ल है साथीहरू, हामीले चाहिँ यहाँ तयारी राख्दै थियौँ, अनि तयारी राख्ने अघि त अघि नै राखिसकेको थियो नि त, फेरि हँ पऱ्यो डह्रो पऱ्यो अरे कि राखी एकछिनमै कि माछा त। ओए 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 के माछा यो?
बाघी हो क्या?
ओए यसले त उस गर्छ नि त, काँटाले हान्छ नि त, त्यो मुखमा उस हुन्छ कि यसको बाघी माछा यार। ओहो वेट आयो चल्यो है, बुदिना आयो। साथीहरू माछा चाहिँ मिठो परेछ है, खोला थुनिसक्यो नि त, दुइटा अर्को पनि रहेछ नि त बाँकी। ए माछा त कति हो कति हो, ओए यहाँ झन् के माछा यार, ओए गोसको बच्चा परेको क्या हो, त्यस्तै हो त, चुच्चो चुच्चो निकाल्नै झ्याउ कि त्यहाँनिरबाट फेरि है। माछा चाहिँ मिठो परेछ है साथीहरू है, केही होला जस्तो छ आजको हन्टिङ चाहिँ। सकेन निकाल्न। यस यो माछा यतापट्टि माछा के हो, जुङ्गे माछा हो?
गोचको सानो भाइ।
लाइट ल्याउ मिल्दैन, म बालिदिन्छु।
गोचको सानो भाइ भन्छ त्यो छोडिदियो, गोचको सानो होइन ल गुदो निकाल, त्यो ढुक्क अड्किन्छ त्यो है।
भोजको सानो भाइ ठुल्दाइहरू झिकाम है।
खेल्दा हेरेर झिकौँ यहाँ माछा निकाल्ने कार्यक्रम भइरहेको छ है हाम्रो चाहिँ साथीहरू है। त्यारीमा चाहिँ दह्रो परेछ है माछा। होइच अर्को पनि छ कि गोचको सानो भाइ ऊ
खोइ ए माछी जक्खड रहेछ यार।
हल्ला होइन यु
हल्ला नि धन्नै ताने ल तरेन पानीमै पुऱ्याएन मलाई।
गयो हेर, त्यसो उस लामो रहेछ, पर्छ त्यो ढुक्क खेल्दा खेल्दा पर्छ त्यो। ओए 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 ए चलेको तँलाई बुदुना माछा चाहिँ राम्रो परेछ है साथीहरू।
यहाँ ल यो च्याप्रिङ हो कि यसलाई च्याप्रिङ
ओ त्यो छोडिदेऊ, यो छोडिदेऊ, यो उस हो कि यो के अरे के अरे के भन्छ अरे यसलाई, होइन अरू के अरे?
च्याप्रिङ। ए छोड्दै गोचकै सानो ठुलो।
ए माछा कस्तो बिर्सेको हो मैले नाम यार, योभन्दा पहिला दह्रो मारेको थिएँ हामीले यस्तो माछा। के माछा भन्छ यसलाई साँच्चै बिर्सेँ ल, तपाईँहरूले भनिदिनु त यो माछालाई के भन्छ।
ऊ यहाँ आएर परेछ अघि नै गएको त।
ओए अँ यी यहीँ आइसक्यो, ओए बाम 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 परेर रहेछ नि यी चुच्चे बाम।
ए बाम पनि
ओए ओए गयो गयो उसो हो कि यो के भन्छ अरे यसलाई यार, कस्तो बिर्सेको यार।
ए के हो
चुच्चे बाम त मिठो निकाल त।
त कहाँ गएको तिमी बाम?
अँ
छिर आऊ आऊ आऊ
दिन्छ उसले मिठो। यो फकेटा माछा चाहिँ राम्रो पऱ्यो।
ल पर हो र।
ए यहाँ छ एउटा फकेटा, यहाँ छ एउटा फकेटा यहाँ
ए यहाँ रहेछ, नदेखेको यार मैले के अरे
साथीहरू है दह्रो परेछ ल, दामी भइरहेको छ ल। हन्टिङ चाहिँ आजको बवाल केही होला जस्तो छ है ल।
जाम पर्ने
ल ल है साथीहरू, आजको चाहिँ किनकि यो पहिला यो यहाँ यत्रो ठुलो नदी थियो नि त यो माथि नदी, अनि अहिले चाहिँ उतापट्टि कटाइसकेको कि मैले अघि भन्छु नि उता कटाएको, अनि त्यही भएर सब माछा यहीँ खेलिराखेको छ कि ठुल्ठुलो माछा चाहिँ झरिसक्यो होला। हामी ढिलो भयो कि आउनलाई सायद, अब अहिले बगाउँदै जान्छु, त्यो पनि हेर्दै जाऊँ, छ भन्दा पर्ला के अरे। अब नभए किनकि थुन्दा थुन्दै त्यो झरिसक्यो होला क्या तल, सानो सानो भुरा माछा चाहिँ वाइल छ ल। ओए भुइँ भुइँ छ त माछा त केटाले राखेको केही हो? ए चार पाँचजना ए 25-30वटा तयारी बोकेर आएको छ अनि कता हो कता हो के हो काने हो? हौ मिठो परेछ यहाँ चाहिँ है। आई चाहिँ काने। अनि यहाँ छ कि हेर्नु न यो राजा के अरे के कटङ्गा हो कि यो के होइन?
मुख के
ऊ कसरी गएको तँलाई कहाँ जान्छ, खेल्ने टाइम परेर किन ठ्याक्कै मिठी पऱ्यो है माछा चाहिँ साथीहरूलाई। लोकल माछा ल, लोकल माछा, माथि खोलाको लोकल माछा, माथि नदीको अझै खोला त के भन्ने
आऊ
निस्किनै मान्दैन क्या हो। आज चाहिँ यस्तो भाँडाकुँडा मिस भयो कि साथी यार है, कि अलि लिन ओए बुझ्नु हेर न जक्कड छ त यार, त्यो काँडावाला चाहिँ ननिकाल्ने झ्याउ त्यो एकैचोटि भोलि तयारी निकालेर निकालौँ न त्यसलाई चाहिँ। ओए जक्कड हेर न जक्कड जक्कड एकैछिन यस्तो परेको नि यार तयारीमा यार। ओहो कति ठुलो यार बुझ्न यार। ल यति भइसक्यो। यता हेर न पकेट
लाउनु सकेर
ऊ त दौडिरहेको छ, हान्यौ केटाहरूले हातले समातेर निकालेको छैन माछा त्यो। ऊ तिम्रो खुट्टातिर उता गइसक्यो कि ऊ माछा त बुझ्न त सब डेढे दम लगाएको छ।
खै
कति मारे यत्रो खोदाले हेर न हामीले।
बाघी सागी मारिसक्यो हामीले।
बाघी मात्रै, बाघी त मैले सुने अघि नै बाघी
के हेर्नु न माछा के के दौडेछ दौडेछ। यहाँ हेर्नु फकेर सकेर कि
ठङ्गार्न त
ठगार्न थियो यति धेरै खोदाली भयो कि हामीले। ऊ यता दौड्यो
दौडेछ।
समातेन।
त्यो माछा होइन रहेछ। ऊ हान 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 न।
मऱ्यो होला त्यो त। बेहोस न ढल्यो अरे त्यहाँ। के होला गरी
ल गुड मर्निङ सबैजनालाई। कुनमुनि बास भयो आज चाहिँ मस्त टाटसाट ल्याएर होचेर खाइपिई गरेर सुत्यो। अहिले चाहिँ मर्निङ टाइम, गुड मर्निङ सबैजनालाई। हिजो राखेको तयारी निकाल्न जाँदैछौँ है हामी। माल
बोरै
बोरा
बोरा लिएर आइसक्यो, बोरै बोकेर।
ल आज चाहिँ हामी हिजो राखेको तयारी निकाल्न जाँदैछौँ। Let's see हेर्नु माछा के कस्तो परेछ। ल बोरै लिएर जान्छु भने के अरे बोरै बोकेर हिँडेको के अरे हामी है। ओइच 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 केटाहरू कस्तो दौडेको यार। ल एउटा नै अल्झेन जस्तो माछा त यार।
त्यहाँनिर खरालको रहेछ कि
रित्तै परेछ त।
हल्लाको
ओ उता माथि हेर्न हाम्रो त्यहाँ
त्यो खतरा देखेको पुल त यार। ल यहाँ सुरुको एउटा चाहिँ परेन है, अब अर्को भइहाल्छ कि धेरै। ए छोयो माछा बाढी आइसक्यो है, पानी नन परेको नि यार। थैत्तेरी। ऊ त एउटा बोतल त डुबा छ है, मासुले तानेर हो कि
खै त
ल सर
ल सर्लक्कै खाँदा यार,
भाइ तान त अलिक तान। खोइ त यार यत्रो छेक्दा नि के हो, एउटा नि छैन। छि
मासु निस्केन त यार।
झ्यालाई मलाई छि छोडिदिउँ है ननिकाल।
दुइटा निकाले दुइटामै रित्तै यार मासु त छ्या छैन।
परेन पछि
फलिस
अल्झे छ एउटा सानो एउटा अल्झे छ। तेरिका सेट भएछ आज हाम्रो हन्टिङ। है तेरिका यार के भयो यार, योभन्दा अगाडिचोटि नि त्यस्तै भयो, तिर हान्न गएको माछै छैन। अब यहाँ अब थुनेर राखेछ, थुनेर एक साइड थुनेर राखेछ भनेर माछा राख्न आएको। हिजो बेलुका एउटा दुइटा निकालेको थियो, अनि त्यो बगरमा साइड साइडमा सानो सानो मारेको थियो, त्यति भन्दा माछै नआउनु भयो। त्यो ठाउँ छ हेर्नु, त्यहाँ पहिला कति ठुलो थियो कि नदी, थुने भनेर दुईजनाले मिलाएर राखेको, दुईजना उता कता कसकै पनि परेन यो माछा छ्या औडै भयो। छैन छैन हेर्नु तयारी निकाल्ने कार्यक्रम भइराखेको छ, मासु छैन। बोतल किन डुबेको भन्दा त ऊ झार त्यत्रो अल्झिरहेको रहेछ। खोइ त यार रित्तै आउँछ त यार। यहाँ यस्तरी उहाँसम्म पुरै खोलै थुन्ने गरेर तेर्साउँदा नि परेन के माछा। ल थुने भनेर आएको के अरे, रातभरि पानी नै पऱ्यो, पानी परेर होला माछा नै परेन यार, खुलित्तै भयो यसपालिको। ल नाइट हन्टिङ त पारिपट्टि एउटा मात्रै परेन छ, माथिपट्टि अर्को पनि राखेको थियो कि अर्को पनि लिएर राखेर केटाहरूले के गर्छ हेरौँ है।
के एउटा हो
सरको पाठो हो कि होइन?
यो दुईटा हो।
ओ यहाँ परेर रहेछ त माछा त।
माछा छ टन्नै छ यहाँ।
ए चुच्चीमा पनि परेर रहेछ यार।
लक्खडको परेको थियो एउटा त्यो जुङ्गाउन तल।
अँ त नि
यहाँ छ हो माछा
उही यसमा परेर रहेछ हौ माछा त।
यो चाहिँ कहाँ परेको थियो?
टन्नै छ चुचेन चाहिँ
हामी कुनातिर थाहा के परेको?
यसमा पनि छ हौ चुच्ची। ए यहाँ हेर्नु न कत्रो चुच्ची। आम्मो अस्ति तिर हान्दाखेरि यत्रो पनि निकालेको थिएन है,
योभन्दा ठुलो थियो होइन, योभन्दा
होइन यत्रो थियो। सरको पाठो हो र होइन, सब उस माछा रहेछ यो, कत्ले हो होइन। यो त सही छ यार, यति नै हो।
यति नै हो थाहा ए त थाहा थियो नि भङ्गा लागेको थियो कि छोटो थाहा थियो नि।
आजलाई
यहीँ छुटाउला नि क्या
कहाँ?
अलि सोचे जस्तो चाहिँ भएन है, थुनेर राखेको छ माछा वाइल पर्छ भनेर भनेको।
छुटाउनु छुटा
यो भयो बाघी माछा,
माथि खोला बढेर हो कि घम्ला
खालि रित्तो हात चाहिँ भएन छ। यो चाहिँ हाम्रो हिजो बेलुकाको हन्टिङ।
तल जानु, तल हेर्न,
कहाँ के जान्दै तल
ओ तल कति कति माछा पारेको हेर्नु।
उनीहरूले? हाम्रोमा चाहिँ खासै सोचे जस्तो माछा चाहिँ परेन छ। जोस खोलामा आउँदाखेरि मान्छे रित्तै चाहिँ जहाँ गइन्न, एउटा दुइटा भए पनि पर्छ भन्थ्यो नि, अलिअलि चाहिँ परेको रहेछ। म अहिले देखाउँछु, उनीहरू निकाल्दै बस्छ। अनि यहाँ ऊ उहाँ छ कि उहाँ तल छ अर्को टोली, हामी उनीहरूको नि के कति माछा परेछ हेर्न जान्छौँ है। ए यो माछा कोही माछा वाइल परेको रहेछ त, यो होइन रहेछ, बोतल रहेछ। म त यत्रो प्लास्टिकको माछा राख्दाखेरि त फेरि झुक्किर। तर त्यही माथि पऱ्यो क्यार माछा है, माथि कुना कुनातिर, यहाँ त छैन।
बुढा कति किलो?
अब जाडो सुरु भयो कि, दमौलीमा चाहिँ हिजोदेखि पानी पर्ने भइराखेको छ है। उता कता कता के कस्तो छ होइन। पानी पऱ्यो भने माछा मार्ने मान्छेले त रोकेर रोकिन्न, छेकेर छेकिन्न भने जस्तै हो, तर गाह्रो हुँदो रहेछ क्या। ऊ माछा त यसमा हेर न मिठी परेर रहेछ नि उसको।
दाइ गयो,
ए त्यारीभरि छ यार, आम्मो हेर्नु त।
दाइ गयो,
ए उचाल त एकचोटि बिस्तारै मिलाएर समातेर। ए एउटा त्यारीमा त दुईवटा त्यारी रहेछ, त्यारीभरि माछा हालेछ नि त एउटा मात्रै देख्नु त। अरूहरूको हो भने हेर्नु न, अब के भन्दा हाम्रोमा यसरी परेन के अरे। आम्मो कत्ले माछा, फकेटा माछा दुईवटा तिनवटामा रहेछ कि सोल्टी। यसमा नि हेर्नु न कस्तो समात्दा त यसरी समात्दा नि यसरी हेर्नु त कस्तो पऱ्यो यार माछा यार।
बिजोग रहेछ यसो त। एक आउने ठिक हुन्छ कि, ठिकै बोलाले लगेर यो। ल
आम्मो अर्को हो भने हेर्नु चित्त बुझाउने हो क्या। हाम्रो पनि खास सोचाइ चाहिँ यस्तै हो कि यस्तरी नै माछा पार्ने भनेर सोचिरहेको थियौँ हामीले पनि, हेर्दै लस्करै माछा पार्ने भनेर। ठिकै छ, कहिले कहिले होता है, कभी कभी होता है, क्या गर्नु है, दूसरे को माछा देख के कुछ कुछ होता है हो क्या के गर्ने। यसमा तयारी मात्रै हो, यसमा तयारी मात्रै परेन छ, पुरा घाँस परेछ।
हरियाली हो त।
उही माछा पर्ने त ऊ प्लास्टिकमा हालेर राखेको रहेछ छ अलिअलि। उनीहरूको हो यो चाहिँ। उहाँ तल तल रहेछ कि यो जाली जाली यो कुना कुनामा पर्थ्यो होला माछा त यार। त्यो चाहिँ बाम र उस चाहिँ के अरे बुदुना डुब्दै निकाल्दै
डुब डुब
अरूले यत्र यत्र भट्याक भट्याक निकालेको हेर्नु नि। अब उसकै हो यो दाइको होइन माछा।
यो यहीँ बनाउँदै
अँ यहीँ आएर चप्पल सप्पल काटेर फेरि यहीँ बनाएर राखिदिएको रहेछ। त्यो बुदुना कति ठुलो यार। होइन यो बुदुना हो के माछा हो यो? होइन यो त उस हो, सरको पाठो हो क्या बच्चा गोचको भाइ
होइन गोचको भाइ यो उसो के भ्यात्र भन्छ कि
ढेद्रे हो र। कस्तो कलरको त यार ढेद्रे नि यार। उस हो कि हामीले यसलाई कटाङ्गा कि के भन्छ कि यो ढेद्रो कटाङ्गा यो नोमिस हो कि यो त काँडै काँडा हुन्छ, अलिकति छुने बित्तिकै फसिहाल्ने कि।
अब भ्यात्र भयो कि यो कटाङ कटाङ
हेर्नु त कस्तो रातो न भाले रहेछ यार, खोइ के हो। अँ भाले रहेछ यार, पुरा रातो न रातो छिप्पिएर बसेको। खोज्दिने थियो होला मासु जाली पनि पऱ्यो लैजा। शीतन भइहाल्यो तिमी पनि रक्सीको। पानी कन्टिन्यू दियो कि पानीले कन्टिन्यू दियो यार, पानीले कन्टिन्यू दियो। ल यहाँ दाईहरू खेल्न आएको थियो नि त अघि भन्थ्यो, अब उनीहरूको माछा देखाइसक्यो के अरे। हाम्रो पनि अलिअलि चाहिँ परेछ, खासै खाली पनि रित्तो चाहिँ छैन। अघि अलिअलि देखाएको थिएँ नि त मैले होइन। उनीहरू भाइहरू चाहिँ माछा निकालिराखेको छ कि हामी चाहिँ एकछिन यसो हेरेर आउँ कति के कस्तो परेछ, हाम्रो पनि मात्रै नपरेको कि अरूको पनि नपरेको भनेर आएको। जे होस् अलिअलि माछा चाहिँ अल्झिया रहेछ। हामी चाहिँ अब हाम्रो माछा निकाल्नेको निकाल्दै के अरे देखाउँछु म तपाईँहरूले एकचोटि सरर हाम्रो हिजो बेलुकाको दुःखको मेहनतको फल कति फरेछ भनेर। ल जे होस् यो पुल चाहिँ बनिरहेको छ यार, काम चाहिँ चलिरहेको छ है। यो चाहिँ चाँडै बन्छ। ल गाडी सरर हिँड्दैछ।
यो नबढेको भए अझै पर्थ्यो कि,
ल खोइ हाम्रो मासु कति हो? ए रहेछ अलिअलि त आधा किलो जति छ होला यार, कि एक किलो छ यो?
बढेको आधा किलो अलि बढी नै।
आधा किलो अलि बढ्ने छ है। अरूहरूको चाहिँ वायल परेछ, हाम्रो चाहिँ यति नै हो। तर परेछ यति त पर्न त है। यो चुच्ची बाम चाहिँ मिठो परेछ कि एउटा चाहिँ यो चुच्ची बाम, यो हेऱ्यो माछा बिचरा यस्तो अट्ठेछ।
बोकेर हिँड्छ यहाँ।
यो चाहिँ हाम्रो माछा। ल चल्दिउँ अब जाऊँ। पानी पऱ्यो झन् पानी पऱ्यो, अब ब्याक टु होम घर फर्किनु पऱ्यो। ल पानी परेन भने चाहिँ अब टक्क मिठो लिएर आउँछ अर्को ब्लगमा। ल ल अब हामी चाहिँ यस्तै भयो यार यसपालि चाहिँ। अब नेक्स्ट टाइम अब पानी परेन भने चाहिँ टक्क मिलाएर जाउँला। म त क्याम्प हाने गरेर प्लानिङ भइराखेको छ कि अरे, के कस्तो हुन्छ हेरौँ। आजको भ्लग चाहिँ यति नै होला साथीहरू। ल सबैजनालाई टाटा बाई बाई भन्ने होला अब है। चाँडै भेटौँ न अर्को भ्लगमा। ल किन किन यस्तो के भइराखेको राखेको छ हौ, त्यो टाइमिङ नमिलेको कि आँखा कसैको आँखा लागेको कि के भएको हो भनेको मासै नभेटिदिने यार, दिमाग खराब भइसक्यो। यस्तो यहाँ यसरी सुती सुती रातभरि बसेर होइन, पुरा जाडो हुँदा पनि यसरी डुबी डुबी पुरा एरिया पुरै छोपेको। ठिकै छ, के अरे हामीले राखेको टाइमिङ गलत पनि हुनसक्छ। टाइमिङ भन्नाले ठाउँ के माछा एकतिर एकतिर राखेको पनि माछा नभएको ठाउँमा पनि हुनसक्छ, के कस्तो त्यो थाहा नै हुन्छ। ल अब अर्कै भ्लगमा भेटौँ ल, चाँडै अर्को भ्लगमा भेटौँ ल। अहिले चाहिँ टाटा बाई बाई।